महेश बस्नेतलाई एउटा टोले गुण्डाको रूपमा मान्छेले देख्न चाहेका छैन, एउटा कतिलो लिडरका रूपमा, एउटा विचार बोकेको नेताका रूपमा, एउटा चाहिँ सिद्धान्त नेकपा एमालेको जग बोकेको नेताको रूपमा देख्न चाहेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु, तपाईँले के अरे भक्तपुरतिर पिटी खेलाउँदै गर्दा, तपाईँले बानेश्वरतिर ती केही सुन्ड मुसुन्डहरूलाई बाँदरको के अरे चाहिँ टोपी लगाइदिएर चाहिँ देखाएको चरित्रले तपाईँको भूमिकामा प्रश्न उठिसक्यो। तपाईँ कस्तो नेताको रूपमा विकास हुने आफूलाई त्यो छुट्याउनका निम्ति म अनुरोध गर्न चाहन्छु। ती बाँदरको टाउको लाउने साथीहरूलाई म एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँको दिमाग, तपाईँको टाउकोमा बाँदरकै दिमाग भरिएछ कि क्या हो, एकचोटि हेर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। महेश बस्नेतले उहाँ जुन ढङ्गको नेताको उचाइ बढाउनु पर्ने हो त्यतातिर ध्यान केन्द्रित उहाँले गर्नु भएन। वैचारिक राजनीतिको क्षेत्रमा उहाँले एउटा टोले गुण्डाको जस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ पार्टीभित्र, त्यो नगर्नका निम्ति अनुरोध गर्न चाहन्छु।
हिजो मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालमाथि माकुने चोर देश छोड भन्दै माकुने भित्रको प्रवृत्ति भनेर है उहाँहरूले व्यङ्ग्यात्मक ढङ्गबाट बाँदरे प्रवृत्ति भनेर आरोप लगाउँदै सडकमा नाराबाजी गर्नुभयो। तपाईँहरू हेरेर मात्रै बस्ने?
एकचोटि म उहाँहरूको अनुहार हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु। जसले त्यो चरित्र सडकमा प्रदर्शन गरे ती साथीहरूले एकचोटि आफ्नो अनुहार हेर्नु अनि त्यस पछाडि केपी ओलीको ऐनामा गएर अनुहार हेर्नु ठ्याक्कै मिल्छ। जोसँग विचार छ, जोसँग अध्ययन छ, जोसँग चाहिँ सिद्धान्तप्रति लगाव छ, त्यस्ता व्यक्तिसँग केही टोले गुन्डाहरू जम्मा गरेर त्यस्ता व्यक्तिले के अरे चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? मलाई त लाज लाग्छ है त्यस्तो कुरा गर्नलाई। उहाँहरूले त्यो नगर्नुहोस् क्या, म भन्न चाहन्छु।
त्यसो भए अखिल फोर्स को नजरमा युथ फोर्स चाहिँ पानीको फोका हो।
पानीको फोका अथवा चाहिँ कर्कलाको पानी जे भने पनि हुन्छ नि। हामी एक दुई दिनभित्रै ठुलो प्रतिबद्धता पत्र तयार गर्छौँ र शीर्ष 5 नेताहरूलाई त्यहाँ हस्ताक्षर गरेर हाम्रा मौलिक अधिकार कार्यान्वयन होस् भनेर हामीले त्यो आन्दोलनको पनि सुरुवात गर्दैछौँ। मेरो चाहिँ कन्सर्न, मेरो चाहिँ कुरा के हो भन्दाखेरि आज गरिबका छोराछोरीलाई एउटा किताब, धनीका छोराछोरीलाई अर्को किताब, गरिबका छोराछोरीलाई एउटा स्कुल, धनीका छोराछोरीलाई एउटा अर्को स्कुल, यो जुन किसिमको शिक्षामा विभेद भइरहेको छ, शेरबहादुर देउवाको नेतृत्वको सरकारले यो शिक्षामा रहेको विभेदलाई हटाउन सक्छ कि सक्दैन?
हो। हो।
त्यो चुनौतीलाई फेस गर्न सक्छ कि सक्दैन? हाम्रो प्रश्न त्यतातिर केन्द्रित भएको छ र हामीले भनेको मौलिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति हामी दृढ छौँ, प्रतिबद्ध छौँ र त्यो आन्दोलनलाई अगाडि बढाउन हामी लागिरहेका छौँ। यदि माधव नेपालले पनि जनविरोधी, माधव नेपालले पनि गल्ती कमजोरी गर्नुभयो भने उहाँलाई तपाईँले गल्ती कमजोरी गर्नुभयो है कमरेड भनेर औँला ठडाएर उहाँको आलोचना गर्न सक्ने हैसियत अनेरास्ववियुले राख्छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ माधव नेपाल पक्षका अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुली। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, यहाँले केही दिन अगाडि अखिल फोर्स पनि घोषणा गर्नुभयो। त्यो अखिल फोर्स चाहिँ के का लागि? आफ्ना नेताको चरित्र हत्या हुँदा प्रतिकार गर्नको लागि, युथ फोर्ससँग प्रतिकार गर्नको लागि भन्ने कुरा चाहिँ तपाईँहरूले उद्घाटन गर्दा घोषणा गर्नुभयो। त्यस पछाडि काम चाहिँ केही पनि गर्न सक्नु भएन। अखिल फोर्सको औचित्य के ल बताइदिनुहोस्।
मूलभूत रूपमा हामीले यस्ता कुराहरू सैद्धान्तिक जगमा बुझ्यौँ भने हामी राम्रो ठाउँमा अगाडि बढ्ने बाटोमा पुग्छौँ जस्तो मलाई लाग्छ।
हजुर।
अनेरास्ववियुको वैधानिक व्यवस्थामा अखिल फोर्सको साङ्गठनिक संरचना छ, त्यही अनुकूल हामीले त्यसलाई अगाडि बढाउने हो र अहिले समय अलिकति त्यस्तै त्यस्तै परेको कारणले गर्दाखेरि यसलाई अलिकति बढी चर्चामा, अलिक बढी मार्केटमा आएको जस्तो मलाई लाग्छ। तर म मूलभूत रूपमा मान्यताको कुरा जोड्न चाहन्छु तपाईँलाई।
हजुर।
अनेरास्ववियुको मूलभूत मान्यता भनेको दबाब र जागरणको भूमिकालाई अगाडि बढाउने, तर दबाब र जागरणको भूमिका अगाडि लिएर जाने हो। त्यसलाई सहयोग गर्नका निम्ति साङ्गठनिक रूपमा अखिल फोर्सको पनि काम त्यसलाई नै त्यो सहायक भूमिकामा रहन्छ। र अर्को कुरा म जोड्न चाहन्छु, शैक्षिक क्षेत्रमा यावत विकृतिहरू छन्, विसङ्गति छन्। हाम्रो शिक्षा क्षेत्र भ्रष्टाचार गर्ने एउटा अखडा बन्यो, व्यापारिक केन्द्र जस्तो बन्यो। तपाईँलाई म अर्को जोड्न चाहन्छु, हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भए पछाडि शिक्षामा व्यापार गर्ने मान्छेहरूले चाहिँ नियुक्तिको जिम्मेवारी प्राप्त गरे हो। त्यस्तो स्थिति शैक्षिक क्षेत्रमा देखा परिसके पछाडि ती कुराहरूलाई निगरानी गर्नका निम्ति, ती कुराहरूलाई चाहिँ एउटा चाहिँ हामीले खबरदारी गर्नका निम्ति हाम्रो सङ्गठनको रूपमा अर्को संरचना पनि हामीले तयार गरेका हौँ।
हजुर।
तपाईँलाई म जोड्न चाहन्छु, केपी ओलीले नियुक्ति गरेका मान्छेहरू जुन ढङ्गले विश्वविद्यालयमा छन्, त्यो विश्वविद्यालयलाई राम्रो सरकारको शैक्षिक संस्थालाई राम्रो गुणस्तर दिनुको साटो सम्बन्धन दिने, भ्रष्टाचार गर्ने अखडा बनाउने, व्यापारिक केन्द्र बनाउने विश्वविद्यालयका पदाधिकारीले जुन किसिमको गतिविधि गरेका छन् तिनीहरूलाई निगरानी गर्नका निम्ति पनि अखिल फोर्सको काम हो भन्ने सन्दर्भमा हामीले जोडेका छौँ।
हजुर।
यो
अनि त्यही काम त अनिरा सुबीले गरे भइगयो नि, किन चाहियो अर्को फोर्स?
हो हाम्रो त साङ्गठनिक संरचना हुन्छ नि त। हाम्रो साङ्गठनिक संरचनामा त अखिल फोर्स छ, सङ्गठन विभाग प्रमुख छन् होइन, सङ्गठन विभाग छ, शैक्षिक विभाग छ, अनि यावत विभाग सोसर नै हामीले त्यो पनि जोडेका हौँ। र अर्को म जोड्न चाहन्छु, तपाईँलाई चाहिँ खोजेको कुरा म भनिदिन चाहन्छु। अहिले जुन ढङ्गले नेकपा एमाले एउटा समयमा बनाएको युथ फोर्सलाई निष्क्रिय बनाइसकेको थियो, त्यसमा यावत कमी कमजोरीहरू देखिसकेपछि पछाडि पार्टीले निष्क्रिय बनायो। अहिले युथ फोर्सको नाममा त्यसलाई बिउजाएर हाम्रै नेताहरूप्रति जुन किसिमको गाली गलोच र धारे हात लगाउने र नेताहरूको चाहिँ पुत्ला जलाउने काम गरिरहेका छन् साथीहरूले, हो त्यस्ता गतिविधिलाई पनि हामीले निगरानी गर्दैछौँ, हेर्दैछौँ र हामी भन्न चाहन्छौँ हामी विचार र राजनीतिको आधारमा राजनीतिलाई अगाडि बढाउँ, मान्यताका हिसाबले, सिद्धान्तका हिसाबले अगाडि बढाउँ।
हजुर हो।
यदि हाम्रा नेताहरूप्रति आम नेकपा एमालेका तमाम नेता कार्यकर्ता आलोचनात्मक चेत राख्छन्, जसले सत्ताले गल्ती गर्दाखेरि औँलो ठडाएर बोल्न सक्छन्, त्यस्ता नेता कार्यकर्तालाई यदि धारे हात लगाउने हो भने विचारको लेपका आधारमा नेकपा एमालेको सैद्धान्तिक जगमा बनेको अखिल फोर्स त्यसलाई टुलुटुलु हेरेर बस्न सक्दैन। त्यसो भएको कारणले हो
आजसम्म ठुलो ठुलो हेरिराख्नु भएको छ तपाईँहरू, पुत्ला जलिसक्यो माधव नेपालको घरकै छेउमा।
त्यस्ता कुराको के अर्थ रहन्छ र? हामी हेर्दैछौँ नि उहाँहरूको गतिविधि कति छ र उहाँहरूको चरित्र कसरी उदाङ्गो हुँदैछ भने हामी हेर्दैछौँ। तर त्यो गतिविधिले यदि अराजकताको रूपमा प्रस्तुत हुन चाहनु भएको हो उहाँहरूले भने त्यसलाई हामीले गतिलो ढङ्गले सामना गर्नेछौँ, गतिलो चुनौती पेस गर्नेछौँ। समय आउँदैछ, हामी हेर्दैछौँ नि,
होइन, युथ फोर्सले सडकमा लगाएको नारा सुन्नुभयो होला नि, सन्त नेता माधव नेपालप्रति के कसरी उहाँहरू प्रस्तुत हुनुभएको छ थाहा छ नि तपाईँहरूलाई?
हामी राम्ररी हेरिरहेका छौँ। हामी भन्न चाहन्छौँ, तपाईँलाई यो पनि जोडिदिउँ तपाईँको मिडिया मार्फत चाहिँ भक्तपुरबाट निर्वाचित भएका एक सांसद जो जनताले पनि निर्वाचित गर्नुभयो उहाँलाई आज उहाँ सडकमा ओर्लिएर हिजो चाहिँ पार्टीले निष्क्रिय बनाइसकेको युथ फोर्सलाई चाहिँ बिउत्याएर नेताप्रति उहाँले चाहिँ त्यो गतिविधि गर्न चाहनु भएको हो भने त्यो समयको गतिलो जवाफ उहाँले पाउनुहुनेछ, त्यो गतिलो जवाफ राजनीतिक ढङ्गले पाउनुहुनेछ। हामी उहाँको गतिविधि हेरिरहेका छौँ। उहाँका गतिविधिले यदि पार्टीका नेताहरूप्रति यदि भौतिक परिस्थितिको रूपमा उहाँ उपस्थित हुनुभएको भने त्यसलाई चुनौती दिन हामी काफी छौँ, हामी त्यसका लागि उभिएका पनि हौँ। र एउटा कुरा म तपाईँलाई जोड्न चाहन्छु, हाम्रो काम कर्तव्य अधिकारभन्दा हामी हाम्रो दायराभित्र बाहिर जान चाहन्नौँ। यदि बाहिर ल्याउने कसैले कोसिस गर्छ भने अनेरा सुबीको इतिहास भनेको पञ्चायतको विरुद्धमा हामी लड्दै गर्दाखेरि, हिजो पञ्चायतको विरुद्धमा लड्दै गर्दाखेरि, राजाको शासनका विरुद्धमा लड्दै गर्दाखेरि अनेरा सुबीप्रति क्वेसन उठाउनेहरू, अनेरा सुबीप्रति भौतिक आक्रमण गर्नेहरू, कमल थापाहरू, मण्डलहरू पराजित भएको इतिहास राम्रोसँग हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर।
र सत्ताको भजन मण्डली मात्रै गाउनका निम्ति यदि युथ फोर्स जन्माइएको हो भने, यदि युथ फोर्सलाई निर्माण गर्न कोसिस गरिएको हो भने म भन्न चाहन्छु, उहाँले के अरे भाषण गर्दा भन्नुभएछ, यो युथ फोर्स भनेको सिरानी मुनि राखेको खुकुरी हो, थन्काएर राखेको खुकुरी हो उहाँले भन्नुभएछ। म भन्न चाहन्छु त्यो युथ फोर्सको सिरानी मुनि राखेको खुकुरी ख्या लागिसक्यो, त्यसको ख्या लागेको खुकुरीले काम गर्दैन र चम्किलो खुकुरी अहिले युवाले देख्ने, देखिने, बुझाउन सक्ने चम्किलो हतियार, विचारसहितको हतियार अखिल फोर्ससँग छ। यो चुनौतीका साथ म भन्न चाहन्छु।
त्यो लुकेर रहेको तपाईँहरूको शक्ति कहिले देख्छन् आम नागरिकले? युथ फोर्सले कहिले थाहा पाउँछ?
होइन, हामी अराजक ढङ्गले देखिने, अराजक ढङ्गले प्रस्तुत हुने होइन कि हाम्रो काम मैले भने नि हाम्रो दबाब र जागरणको भूमिकालाई नै हामीले उजागर गर्ने हो। सत्तामा हाम्रो पार्टी रहँदा होस् या सत्ता बाहिर रहँदा होस्, हाम्रो सैद्धान्तिक जग र मान्यतामा नै हामी जनताको बिचमा, आम समुदायको बिचमा देखिने हो। तर हामी हाम्रा ती मान्यताहरूलाई, ती हामीले बोकेका विचारहरूलाई, ती हामीले बोकेका निष्ठाहरूलाई, ती हामीले बोकेका आदर्शहरूलाई कसैले चोट लाउने कोसिस गर्छ भने, कसैले ठेस लाउने कोसिस गर्छ भने, कसैले अवरोध गर्ने कोसिस गर्छ भने ती अवरोध गर्ने बाटाहरू हामी छिनोल्दै, ती बाटाहरूलाई समाप्त पार्दै हामी अगाडि बढ्छौँ। यो चाहिँ
हिजो मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालमाथि माकुने चोर देश छोड भन्दै माकुने भित्रको प्रवृत्ति भनेर है उहाँहरूले व्यङ्ग्यात्मक ढङ्गबाट बाँदरे प्रवृत्ति भनेर आरोप लगाउँदै सडकमा नाराबाजी गर्नुभयो, तपाईँहरू हेरेर मात्रै बस्ने?
एकचोटि म उहाँहरूको अनुहार हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु। जसले त्यो चरित्र सडकमा प्रदर्शन गरे ती साथीहरूले एकचोटि आफ्नो अनुहार हेर्नु अनि त्यस पछाडि केपी ओलीको ऐनामा गएर अनुहार हेर्नु ठ्याक्कै मिल्छ। उहाँहरूको चरित्र त्यस्तै हो, उहाँहरू बाँदरको जस्तै भूमिकामा हुनुहुन्छ। सत्तामा पुगेको कम्युनिस्ट पार्टी झन्डै झन्डै दुई तिहाई जनमत प्राप्त भएको कम्युनिस्ट पार्टीलाई आज कुन हालतमा पुर्याउनु भयो? तपाईँ दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू एकता भए, त्यो कम्युनिस्ट पार्टीलाई त्यही बाँदरे प्रवृत्तिले समाप्त पारेको ठ्याक्कै त्यो चरित्र आफू सुहाउँदो चरित्र सडकमा प्रदर्शन गर्नुभयो। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यस्तै चरित्रले केपी ओली, हिजोको केपी ओली होइन आजको केपी ओली एकचोटि हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै प्रवृत्तिले केपी ओली समाप्तको दिशातिर जानुभयो नि त। त्यसो भएको कारणले उहाँहरूलाई मैले किन भन्नु, हेर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो उहाँहरूले गर्न खोजेको त त्यही हो नि।
लाज भने जस्तो। भनेपछि युथ फोर्सको वास्तविक चरित्र चाहिँ हिजो सडकमा जे देखाइयो बाँदरे प्रवृत्ति त्यही नै हो होइन त?
उहाँहरूको चरित्र त्यस्तै हो। उहाँहरूले जुन ढङ्गले सडकमा आफूलाई प्रस्तुत गर्नु भने विचारविहीन, व्यवहारविहीन, दृष्टिकोणविहीन ढङ्गले आफूहरूलाई त्यहाँ जोड्नुभयो उहाँहरूले। उहाँहरूको प्रवृत्ति बाँदरको भन्दा पनि नाङ्गो भइसक्यो। उहाँहरूलाई दुनियाँले देखिसके नि उहाँहरूले गरेको व्यवहार के हो, उहाँहरूले पार्टीलाई कहाँ पुर्याउनु भयो, उहाँहरूले कुन ढङ्गले चाहिँ युवा शक्तिलाई परिचालन गर्नुपर्ने हो, उहाँहरूले त हिजो बानेश्वरमा मजाले देखाउनु भयो नि, तपाईँ सबैले देख्नुभयो नि उहाँहरूले कस्तो गतिविधि आफूलाई जनताको बिचमा लान खोज्दै हुन्छ, त्यो प्रष्ट भयो एउटा कुरा नम्बर एक। नम्बर दुई, उहाँहरूलाई म भन्न चाहन्छु, जसले संविधान बचायो, जसले गणतन्त्र बचायो, जसले सङ्घीयतालाई चाहिँ थप मजबुत बनाउनका निम्ति भूमिका खेल्यो, जो धर्मनिरपेक्षतालाई बचाउनका निम्ति दृढ अठोट र अठोटका साथ अगाडि बढ्ने माधव नेपाल हुनुभयो, उहाँलाई गाली गरेर एकचोटि म हेर्न चाहन्छु दुनियाँले के भनेको छ, बौद्धिक वर्गले के भनेको छ। ती बाँदरको टाउको लाउने साथीहरूलाई म एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँको दिमाग, तपाईँको टाउकोमा बाँदरकै दिमाग भरिएछ कि क्या हो, एकचोटि हेर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। माधव नेपाललाई दुनियाँले अहिले गणतन्त्र बचाएको नेता, संसद बचाएको नेता भनेर चित्रण गरिरहेका बेला उहाँहरूको एउटा झुन्ड के सानो झुन्डले त्यो गतिविधि गरेर के अर्थ रहन्छ र?
हो हो।
त्यो त उहाँहरू 20-30 जनाले आएर गरेको हो नि। त्यसो भएको कारणले म भन्न चाहन्छु उदण्डताको पराकाष्ठ हिजो बानेश्वरमा देखियो, उहाँहरूको रूपै देखियो नि।
भनेपछि महेश बस्नेतले उद्दण्डहरूको नेतृत्व गरिराख्नु भएको छ होइन अहिले?
म उहाँलाई भन्न चाहन्छु, उहाँ चाहिँ एउटा चाहिँ समय कालखण्डको नेता बन्नका निम्ति म आग्रह गर्न चाहन्छु। उहाँले त्योभन्दा पनि उदण्ड होइन, महेश बस्नेतले उहाँ जुन ढङ्गको नेताको उचाइ बढाउनु पर्ने हो त्यतातिर ध्यान केन्द्रित उहाँले गर्नु भएन। वैचारिक राजनीतिको क्षेत्रमा उहाँले एउटा टोले गुण्डाको जस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ पार्टीभित्र, त्यो नगर्नका निम्ति अनुरोध गर्न चाहन्छु। उहाँको इज्जत प्रतिष्ठा होइन, त्यो चाहिँ त उहाँको चाहिँ समय त्यता खेर जान्छ। त्यसो भएको कारणले उहाँलाई विचारको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, आदर्श र मूल्य मान्यता सिद्धान्तको क्षेत्रमा काम गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। टोले गुण्डाको भूमिकामा महेश बस्नेतलाई म देख्न चाहन्न।
हिजो आफैसँग हुँदा, एउटै पार्टीमा हुँदा, विचारमा एकमत हुँदाखेरि उहाँ महान नेता, अहिले फरक विचार र फरक धार हुँदा उहाँ टोले गुन्डा होइन तपाईँको नजरमा?
होइन, उहाँलाई मैले हिजो पनि, आज पनि र भोलि पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने महेश बस्नेतलाई एउटा टोले गुण्डाको रूपमा मान्छेले देख्न चाहेका छैन, एउटा कतिलो लिडरका रूपमा, एउटा विचार बोकेको नेताका रूपमा, एउटा चाहिँ सिद्धान्त नेकपा एमालेको जग बोकेको नेताको रूपमा देख्न चाहेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु, तपाईँले के अरे भक्तपुरतिर पिटी खेलाउँदै गर्दा, तपाईँले बानेश्वरतिर ती केही सुन्ड मुसुन्डहरूलाई बाँदरको के अरे चाहिँ टोपी लगाइदिएर चाहिँ देखाएको चरित्रले तपाईँको भूमिकामा प्रश्न उठिसक्यो। तपाईँ कस्तो नेताको रूपमा विकास हुने आफूलाई त्यो छुट्याउनका निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँ सम्मानित भएर नै नेपालको राजनीति युवा आन्दोलन अगाडि बढ्छ नि। तपाईँले के अरे चाहिँ माधव नेपालप्रति गाली गलोज गरेर होइन, त्यो हिजो कमल थापाले राजाको गुणगान गाएको समयमा कमल थापाको भूमिका निर्वाह गरेर तपाईँको नेताको छवि तपाईँको बन्दैन, त्यतातिर तपाईँ नलाग्नुहोस्, मेरो आग्रह छ, अनुरोध छ। होइन, त्यसरी तपाईँको भक्तपुरका जनतालाई पनि तपाईँको अपमान गरेको ठहरिन्छ। तपाईँ युवा आन्दोलनको एउटा चाहिँ राम्रो व्यक्तित्व हो भने तपाईँले त्यही किसिमको भूमिका खेल्नु भने तपाईँलाई सबैले सम्मान गर्छन्। आज तपाईँले जुन किसिमको भूमिका खेल्नुभयो, होइन, केही युवाहरूलाई लगेर परेड खेलाउने, आज द्वन्द्वको घाउ निर्माण गर्न खोजेको हो अथवा द्वन्द्व भोल्जाउन खोजेको हो अथवा नेकपा एमाले भित्र फेरि पनि झगडाको बिउ रोप्न खोजेको तपाईँले हो भने तपाईँको त्यो भविष्यप्रति, तपाईँको इतिहासप्रति कसैले पनि सम्मान गर्दैन।
त्यो युथ फोर्ससँग सामना गर्न सक्ने ताकत छ अखिल फोर्ससँग?
तपाईँलाई के भन्ने, मैले विद्यार्थी आन्दोलनको बारेमा, इतिहासको बारेमा तपाईँले हेर्नु भएको छैन। केही समय बनाएका केही गुन्डाका टोले गुन्डाहरूलाई ल्याएर बनाएको यो युथ फोर्स र विचारले, दृष्टिकोणले, मान्यताले, अध्ययनले पढेका मान्छेसँग चाहिँ पौठे जोरी खेल्न सक्ला? तपाईँ एकचोटि भनिदिनुहोस् कि जोसँग विचार छ, जोसँग अध्ययन छ, जोसँग चाहिँ सिद्धान्तप्रति लगाव छ, त्यस्ता व्यक्तिसँग केही टोले गुन्डाहरू जम्मा गरेर त्यस्ता व्यक्तिले के अरे चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? मलाई त लाज लाग्छ है त्यस्तो कुरा गर्नलाई। उहाँहरूले त्यो नगर्नुहोस् क्या, म भन्न चाहन्छु।
त्यसो भए अखिल फोर्स को नजरमा युथ फोर्स चाहिँ पानीको फोका हो।
पानीको फोका अथवा चाहिँ कर्कलाको पानी जे भने पनि हुन्छ नि, तर म एउटा कुरा जोड्न चाहन्छु, जोसँग विचार छैन, जोसँग मान्यता छैन, जसले आदर्श बोक्न सक्दैन, ती मान्छेको बैशाखी चढेर राजनीति गर्ने चाहिँ दिवा सपना कसैले नदेख्दा राम्रो। त्यो चाहिँ मेरो अनुरोध हो। तपाईँ सबैले ती कुरा नै गर्न जरुरी छ। हामीले नै बनाएको हो नि युथ फोर्स, मलाई नै थाहा छ नि युथ फोर्स के हो भन्ने, मैले राम्रोसँग बुझेको छु के हो युथ फोर्स, कहाँबाट चाहिँ नि के हुन्छ सबै थाहा छ नि मलाई।
हो।
किन के अरे चाहिँ घमण्ड गर्नु? इतिहासको बारेमा तपाईँको मिडियाबाट मैले किन धेरै बताउनु, महेश कमरेडको भूमिकाको बारेमा मैले किन धेरै बताउनु, हिजो के थियो आज के छ, तर पनि म एउटा सम्मान गर्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। तपाईँले त्यस्तो भूमिका नखेल्दा राम्रो हुन्छ, किनभने विद्यार्थी आन्दोलन त्यो पनि अनरासु जो कहिले झुकेन। तपाईँलाई त्यो अनरासुको भूमिकाको बारेमा कुरा गर्दाखेरि पञ्चायतलाई त घुँडा टेकायो अनरासुको आन्दोलनले, विद्यार्थी आन्दोलनले। तपाईँ हेर्नुहुन्छ राजा ज्ञानेन्द्र नारायणीमा बस्थे नि, त्यही राजा ज्ञानेन्द्रको आँगन ओरतिर बसेर गणतन्त्र जिन्दाबाद, राजाको सिरपे जलाउने आँट साहस विद्यार्थी आन्दोलनमा छ भन्ने अनरासुसँग कसैले पनि चुनौती पेश नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
हो।
किनभने यो
अध्यक्षज्यू, यहाँलाई अलिकति चिन्ता लाग्छ कि लाग्दैन? पार्टीका शीर्षस्थ नेताहरूको अन्तर्विरोधको शिकार भावी युवा पुस्ताहरू परिराखेका छन्, हाम्रो राजनीतिक भविष्य के हुने भन्ने चिन्ता छ कि छैन यहाँमा?
हो त चिन्ता अवश्य छ नि, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो पार्टी यो विग्रहमा जुन ढङ्गले उभिएको छ होइन, जुन ढङ्गको धरातल हाम्रो पार्टीले समात्नुपर्ने हो होइन, पार्टीका नेताहरू सत्तामा पुगेपछि आफ्नो वर्गै चेन्ज गर्ने, वर्गै परिवर्तन भएर चाहिँ हाम्रो वर्गलाई छोडेर होइन अगाडि जाने जुन किसिमको यो परिपाटी कम्युनिस्ट आन्दोलनभित्र त्यो पनि नेकपा एमाले भित्र देखिएको छ, त्यो त भयङ्कर चिन्ताको विषय रह्यो हामी युवा विद्यार्थीमा। त्यो चिन्ता चाहिँ हामी अवश्य छ र म भन्न चाहन्छु हाम्रा पार्टीका नेताहरू बुढा भइसक्नुभयो होइन, त्यो पहिलो तहका नेताहरू बुढा भइसक्नुभयो, उहाँहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने, पार्टी एकताबद्ध बनाउनु पर्ने, त्यसमा भूमिका खेल्नका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र म भन्न चाहन्छु यो सबै कामका निम्ति प्रमुख पात्र भनेको यो भूमिका खेल्ने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने, यो ठाउँमा कम्युनिस्ट पार्टीलाई जुन ठाउँमा केपी ओलीले पुर्याउनु भयो त्यो पुराको बाटोमा अब चाहिँ फर्केर समीक्षा गरेर अगाडि बढ्नु भयो भने अवश्य पनि हाम्रो भविष्य पनि, आम नेपाली जनताको भविष्य पनि सुन्दर हुनेछ। हामीले भनेको सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नका निम्ति हामी पुग्नेछौँ। त्यसो भएको कारणले हामी चिन्तित हुने, हामी संयमित हुने होइन, चिन्तित हुने, संयमित हुने। यस्तो बेलामा हामीले आफूलाई पनि एकचोटि समीक्षा गरौँ, जो युवा नेताहरू हुनुहुन्छ आफूलाई समीक्षा गरौँ, हेरौँ, विगत फर्केर हेरौँ होइन। जस्तै अहिले चाहिँ जुन किसिमको गतिविधि भइरहेको छ, नेताप्रति, हाम्रै आफ्नै नेताप्रति धारे लगाएर चाहिँ औँला ठडाउने काम भइरहेको छ हो, त्यसले एकचोटि म एकचोटि ठन्डा दिमागले सम्पूर्ण युवा नेताहरूलाई सोच्नका निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, तपाईँहरू द्वन्द्वका निम्ति होइन, झगडाका निम्ति होइन, त्यतातिर नलम्किनुहोस्। क्षति सबैलाई हुन्छ, क्षति सबैलाई हुन्छ।
हो।
त्यसका निम्ति तपाईँहरू सबैले के अरे चाहिँ हामीले आफूलाई मम गरौँ, राम्रो गोरेटोमा जाउँ, राम्रो गोरेटोको निर्माण गरौँ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँ र यो कम्युनिस्ट आन्दोलनमा प्रचण्ड लगायतका नेताहरूलाई पनि वामपन्थी त्यो एकताबद्ध वाम एकतामा हामीले चाहिँ राख्न सक्यौँ भने कम्युनिस्ट आन्दोलनको हिजो हामीले भनेको एकतामा हामी पुग्छौँ।
यो पार्टीभित्रको द्वन्द्वले घाटा मात्रै भइराखेको छैन, त्यहाँभित्र नाफा पनि भइराखेको रहेछ कि। जस्तो कि पार्टीभित्र द्वन्द्व नभइदिएको भए सायद आज सुदेश पराजुली अनेरासुबीको अध्यक्ष नहुन पनि सक्नुहुन्थ्यो।
होइन, त्यो होइन, त्यो चाहिँ
यो हिसाबले हेर्दा त पदीय हिसाबले त केही व्यक्तिलाई लाभ नै भयो होला, तर समग्रमा पार्टीलाई त निकै ठुलो हानि भयो नि।
होइन, यो तपाईँलाई म आजभन्दा 2-3 3 वर्ष अगाडि नै अखिलको अध्यक्ष भइसक्थे।
हजुर,
यो द्वन्द्वले नै म जस्ता मान्छेहरू पिल्सिएर बसेका हुन्, अझै भिक्टिम हामीलाई।
अझ भिक्टिम हुनुभयो तपाईँहरू।
तपाईँलाई म सुनाउन चाहन्छु, हामी अनेरास्वविको सम्मेलन गर्न लागिरहेका थियौँ, पार्टी एकता भयो।
हजुर,
पार्टी एकताले 3-4 वर्ष के अरे चाहिँ हाम्रो साङ्गठनिक संरचनै चलेन।
हो,
म त के अरे हाम्रो साङ्गठनिक संरचना अनेरास्ववि जस्तो नेकपा एमालेको साङ्गठनिक संरचना नेपालको सबभन्दा राम्रो लोकतान्त्रिक परिपाटी र अपडेट हुने सङ्गठन पर्छ, तपाईँलाई म चाहिँ भन्न चाहन्छु। अनि त्यो एकताले हामीलाई 6 वर्ष धकालो। म त स्वाभाविक रूपमा आज अखिलको अध्यक्ष भएर 2 वर्षैमै बिदा भइसक्थेँ, हाम्रो त अपडेट त रोकियो।
हो,
त्यसो भएको कारणले हाम्रो जन्म, हाम्रो के अरे चाहिँ साङ्गठनिक अपडेटको कुरा त यसले त हामीलाई त मारी पो रहेको छ त, हामीलाई त निचोरिरहेको छ, हामीलाई कुल्चिरहेको छ नि। त्यसो भएको कारणले गर्दाखेरि म जस्ता धेरै युवाहरू, म जस्ता धेरै पार्टीमा लागेका साथीहरू जिम्मेवार बिन भइरहनु भएको छ।
हजुर।
यो त परिस्थिति हो, यो परिस्थितिले भएको हो। त्यसो भएको कारणले फाइदा होइन, घाटै छ।
ल, अहिलेको द्वन्द्वले समग्र एमालेलाई रसातलमा पुर्यायो, अब उठेर पहिलेको ठाउँमा आइपुग्न बहुत कठिन छ भनेर भन्छन्। तपाईँ नेकपा एमालेको जिम्मेवार युवा नेता हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ एमालेलाई कति पछाडि पुर्यायो अहिलेको द्वन्द्वले?
तपाईँलाई म इतिहासतिर पनि फर्काउन चाहन्छु। नेपालमा कम्युनिस्ट आन्दोलनको यो द्वन्द्वले नेपाललाई धेरै समय पछाडि फर्कायो। माओवादी द्वन्द्वले हेर्नुहोस् होइन, धेरै नेपालको चाहिँ विकासको गति अवरोध गर्यो होइन, नेपालको समृद्धिको गतिलाई अवरोध गर्यो, धेरै युवाहरू विदेश पलायन हुनु पर्यो, धेरैका चाहिँ हाम्रा चाहिँ दिदीबहिनीहरूको चाहिँ नि सिँदुर खोसिएको छ होइन।
हो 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 हो
त्यो परिस्थिति बनेपछि आज नेकपा एमालेको यो विग्रहले पनि यस्तै क्षति गर्ने स्थिति मैले देख्छु, सम्भावना देख्छु। तपाईँको हामीले निषेध गरेर अर्कोलाई पनि निषेधको ठाउँमा पुर्यायौँ भने हामीलाई द्वन्द्वमा अवश्य पनि हामीलाई धकेल्ने परिस्थिति बनिरहेको छ। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु नेकपा यसको जिम्मेवार केपी ओली हो।
त्यो भयो भने त्यसको जिम्मेवार को?
सम्पूर्ण जिम्मेवार तपाईँ जो प्रमुख छ त्यही हुने न हो। आज यो पार्टीलाई विग्रहको ठाउँमा पुर्याउने, कम्युनिस्ट आन्दोलनलाई विग्रहको ठाउँमा पुर्याउने, कम्युनिस्ट आन्दोलनको झन्डै दुई तिहाईको जनमतलाई चाहिँ सरकारबाट बहिर्गमनको ठाउँमा पुर्याउने, अहङ्कार र दम्भ घमण्डीको त्यो चाहिँ एउटा बिम्ब जस्तो केपी ओलीको प्रवृत्ति निर्माण भयो, केपी ओली प्रवृत्ति निर्माण भयो। उहाँकै कारणले गर्दाखेरि आज यो कम्युनिस्ट आन्दोलनभित्र मूलत नेकपा एमालेभित्र यस्तो विग्रह आयो, यो विभाजनको तहमा पुगिरहेको छ। र अर्को त्यो कुरा पनि सुनाउन चाहन्छु, केपी ओलीले गरेका प्रत्येक हस्ताक्षरहरू चाहिँ समयले आजको यो परिस्थितिले उहाँलाई बद्दर गर्दै लग्यो। नेकपा एमाले माओवादी केन्द्र जुन एकता भयो, त्यो एकताको हस्ताक्षर पनि केपी ओलीको बद्दर भयो, नम्बर 1। नम्बर 2, उहाँले संविधानलाई पटक पटक कुल्चेर संविधान संसद मास्ने काम गर्नुभयो, न्यायालयको चौघेराभित्र उहाँको हस्ताक्षर बद्दर भयो।
हजुर,
तपाईँ अर्को कुरा पनि हेर्दै जानुहोस्, नेकपा एमालेको चाहिँ सिफारिसमा राष्ट्रपति विद्या भण्डारी चाहिँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति बन्नुभयो। उहाँले केपी ओलीले एउटा गुटको हतियार जस्तो रूपमा उपयोग गरिरहनु भएको छ। यो परिस्थितिले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन धराशयी बन्दैछ। नेपालको कम्युनिस्ट आन्दोलन समयको हिसाबले धेरै पछाडि पर्ने स्थिति देखिरहेको छु। त्यसो भएको कारणले मैले केपी ओलीलाई पहिलो सद्बुद्धि दिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि पार्टी अध्यक्ष केपी ओलीका कारणले गर्दा नेकपा एमालेका होनहार युवाहरूको भविष्य चौपट हुँदैछ, सङ्गठन बर्बाद हुँदैछ र त्यसको क्षति कति भन्ने नै तपाईँहरू अनुमान गर्नै नसक्ने अवस्थामा हुनुहुन्छ यति बेला।
तपाईँ हेर्नु न, हाम्रो सङ्गठनको संरचना सबै पलायनको स्थितिमा पुग्यो। हामी जब पार्टी एकताको जुन चरणमा थियौँ, माओवादी केन्द्र र नेकपा एमाले एकता भयो, त्यो एकता भएको यत्रो समय हाम्रो पार्टीको संरचना कुनै पनि मजबुत छैन, सञ्चालनमा छैन, अपडेटमा छैन। तिनीहरूले आफ्नो जीवनलाई चाहिँ दिनानुदिनको कामसँग जोड्न पाएका छैनन्। तमाम युवाहरू नेकपा एमालेको यो चाहिँ यो केपी ओलीको जुन प्रवृत्ति देखिरहेका छन्, पलायनको स्थितिमा मैले देखिरहेको छु।
हजुर,
नेकपा एमालेप्रतिको जुन आकर्षण थियो, जो मदन भण्डारी मनमोहन अधिकारीले बनाएको पार्टी भन्ने जुन आकर्षण थियो, त्यो आकर्षणको चाहिँ सम्पूर्ण समाप्तिको दिशातिर केपी ओलीले विकर्षणतिर लानु भइरहेको छ।
त्यसको फाइदा त माधव नेपाल पक्षलाई भइराखेको देखिन्छ नि, किनकि 2 दिन अगाडि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा उहाँकै क्याबिनेटमा भएका मन्त्रीहरूले समेत देउवालाई आएर मतदान गरे।
होइन पार्टी
यो त माधव नेपाल पक्षको लागि त सकारात्मक पनि कुरा होइन र?
होइन, माधव नेपालको पक्षको फाइदा बेफाइदा भन्दा पनि समग्र नेकपा एमालेको फाइदाका निम्ति हामी अगाडि बढ्दा राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। आज केपी ओलीका गल्तीका कारणले हामी माधव नेपाल फाइदामा पुग्नुपर्ने होइन, केपी ओलीको गल्तीले अर्को फाइदामा पुग्नुपर्ने होइन कि समग्र नेकपा एमाले समग्र कम्युनिस्ट आन्दोलनलाई फाइदामा पुर्याउने काम गर्नु पर्यो सबैले। त्यसो भएको कारणले कसैलाई फाइदा नाफा घाटा भन्दा पनि नेकपा एमालेको राजनीतिक, नेकपा एमालेको साङ्गठनिक संरचनालाई फाइदा पुग्ने काम गरियो भने त्यो नै हाम्रो चाहिँ नेपाली जनताको निम्ति, नेकपा एमालेको आस्था भरोसा राख्ने सम्पूर्ण जनताका निम्ति त्यो चाहिँ असल भावको चित्रण हुन्छ। नभए त उहाँहरूले भने जस्तो, तपाईँले भने जस्तो कसैलाई फाइदा कसैलाई लाभ त स्वाभाविक हुन गइरहेकै छ।
पार्टीको अन्तरसङ्घर्षको कारणले गर्दा त्यही रुमलिँदाखेरि राष्ट्रिय मुद्दाहरू ओझेल परे, व्यवस्थाप्रति नै मानिसहरूले प्रश्न उठाउन थाले। तपाईँहरू त चिन्तित हुनुहुन्छ, शीर्ष नेताहरू चाहिँ चिन्तित छन् कि छैनन् यो विषयमा?
मैले यो बिचमा भेटेको नेताहरूमा अब हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट पनि पार्टीका शीर्ष नेताहरूलाई भेट्ने जुन अवसर प्राप्त भएको थियो, सबै नेताहरू चिन्तितै हुनुहुन्छ।
हो।
मूलभूत रूपमा मैले यसप्रति चिन्ता व्यक्त गरेको होइन, यो सिस्टमलाई समाप्त पार्ने दिशातिर केपी ओलीको यो भूमिकाले गर्दा बढी चिन्तित भएको चाहिँ नेकपा एमालेको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव नेपाल होइन, माओवादी केन्द्रको चाहिँ नि अध्यक्ष प्रचण्ड, अनि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा, जसपाको अध्यक्ष महन्त ठाकुर, हाम्रो चाहिँ जनमोर्चाको चाहिँ चित्रबहादुर केसी, जसपाको अध्यक्ष हाम्रो चाहिँ उपेन्द्र यादव है, महन्त ठाकुर होइन, उपेन्द्र यादव होइन, उहाँहरू चिन्तित भएको मैले देखेको थिएँ होइन।
चित्रबहादुर केसी, उपेन्द्र यादव।
उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ समाप्त पार्नका निम्ति केपी ओलीले यस्तो भूमिका खेलिरहनु भएको छ। सम्पूर्ण साथीहरू लागौँ, हाम्रो सिस्टमलाई हाम्रो बलिदानले हाम्रो सङ्घर्षले स्थापित भएको लोकतान्त्रिक गणतन्त्रलाई हामीले बचाउँ भन्ने उहाँहरूको चाहिँ भाव थियो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू पनि एलायन्स गरेर अगाडि बढेको म देख्छु। मूलभूत रूपमा नेताहरूमा यो चिन्ता हुनु जरुरी छ र नेताहरूले आफ्नो वर्गलाई आफ्नो समुदायलाई चाहिँ छोड्नु हुँदैन, आफ्नो पार्टीको वैचारिक राजनीतिक कार्यदिशालाई नछोडिकन पार्टीलाई एकताबद्ध बनाएर लिएर जान सकियो भने हाम्रो सिस्टम बच्छ।
मैले किन यहाँलाई यो प्रश्न सोधेँ भने नेताका कुनै पनि नेताका छोराछोरी नेपालमा छैनन्, नेपालमा बस्दैनन्, उनीहरूले विदेशमा आफ्नो सेटलमेन्ट गरिसकेका छन्। नेताहरू भरे हो कि भोलि हो अवस्थामा पुगिसकेका छन् भनेपछि उनलाई न त देशको चिन्ता छ न त भावी पुस्ताको चिन्ता छ। चिन्ता त तपाईँहरूले लिनु पर्यो। तपाईँहरू नेताहरूप्रति विश्वस्त हुनुहुन्छ, नेताहरूले जे भन्यो त्यहीमा दौडिनुहुन्छ। संयुक्त विद्यार्थी सङ्गठनकै प्रसङ्ग म जोड्न चाहन्छु। तपाईँहरूले ओली सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो लगायत दोस्रो कु भनेर संसद विघटनका विरुद्ध तपाईँहरू निरन्तर सङ्घर्षमा होमिनु भयो। दोस्रो कु पनि सचियो, अदालतले सच्याइदियो, तपाईँहरूको माग पुरा भयो, तपाईँहरूकै गठबन्धनभित्रको नेता प्रधानमन्त्री बन्नुभयो। तपाईँहरूका एजेन्डा चाहिँ कहाँ गयो त? तपाईँहरू त प्रयोग मात्रै भएको देखियो नि।
तपाईँलाई सुनाउन चाहन्छु, 62-63 सालको जनक्रान्ति पछाडि नेपालको आयल निगमले अहिलेसम्म मूल्यवृद्धि घटाएको थिएन हो।
हो।
हामीले अहिलेको समयमा उनले पछिल्लो हाम्रो माग लकडाउन अवधिभर समय अवधिभर बढेको मूल्य फिर्ता गर भन्ने हाम्रो माग थियो, तर पनि पछिल्लो समय बढाएको मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाएको छ। नम्बर 1, जति बढाएको थियो त्यति घटायो होइन।
एक रुपियाँ त घट्यो।
अर्को कुरा तपाईँलाई म जोड्न चाहन्छु, हामी आफ्नो समुदायको अधिकारका निम्ति सधैँ लडाइँमा लड्ने विद्यार्थी सङ्गठनभित्र पर्छौँ। मूलत अनरासयु मैले अघि पनि जोडेको थिएँ, दबाब जागरण र प्रतिपक्षी आन्दोलनको नेतृत्वदायी भूमिका खेल्ने सङ्गठन हो।
अवश्य।
त्यसो भएको कारणले गर्दाखेरि म तपाईँलाई जोड्न चाहन्छु, हाम्रा संविधानले दिएका विषयवस्तु के के हुन्, हामीले चाहिँ मौलिक अधिकारमा प्राप्त भएका विषयवस्तु के के हुन्, ती कार्यान्वयन गर्नका निम्ति कसले अवरोध गरिरहेका छन्, यो विषयमा अब हाम्रो गम्भीर ध्यान जानु जरुरी छ। मैले तपाईँलाई म भन्न चाहन्छु, शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन्।
हो।
यो कार्यान्वयन गर्नका निम्ति राज्य तहका शीर्ष तहका नेताहरू कति जिम्मेवार हुनुहुन्छ, हामीले पढ्न पाउने अधिकार उहाँहरूले सुनिश्चित गर्नका निम्ति उहाँहरूले कस्तो किसिमको भूमिका खेल्दै हुनुहुन्छ, हामी त्यो प्रश्न गरिरहेका छौँ। र हामीले अस्ति भर्खरै मात्रै शेरबहादुर देउवालाई भन्यौँ, तपाईँ छिटै चाहिँ प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ, अब कुनै पनि गरिबको छोराछोरीमाथि शिक्षामा जुन किसिमको विभेद हुँदैछ, हाम्रो मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति जुन किसिमको अवरोध हुँदैछ राज्यको तर्फबाट, नेताहरूको तर्फबाट, त्यो कार्यान्वयन गर्नका निम्ति तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले 5वटा विद्यार्थी सङ्गठनको तर्फबाट उहाँलाई आह्वान गरेका थियौँ। उहाँ प्रतिबद्ध छु, म हस्ताक्षर गर्छु भन्नुभएको छ। हामीले त्यही प्रश्न कमरेड प्रचण्डलाई गऱ्यौँ, उहाँले पनि म तपाईँहरूले उठाएका जायज मागहरू हाम्रा मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति प्रतिबद्ध छु भन्नुभएको छ। त्यही प्रश्न हामीले माधव नेपालको घरमा उभिएर पनि भन्यौँ, अब नेपालको शिक्षा, स्वास्थ्य, रोजगार अब तपाईँले कार्यान्वयन गर्नका निम्ति आज जुन किसिमको ओली प्रवृत्ति देख्यो, यो ओली प्रवृत्तिले कार्यान्वयन गरेन, अब तपाईँले कार्यान्वयन गर्नका निम्ति भूमिका खेल्नुहुन्छ कि हुन्न भन्दाखेरि माधव नेपालले म भूमिका खेल्छु, कार्यान्वयन गर्नका निम्ति हस्ताक्षर गर्न आउँछु भन्नुभएको छ। त्यस्तै गरी उपेन्द्र यादवले त्यही भन्नुभएको छ, हाम्रो के चित्रबहादुर केसीले पनि त्यही भन्नुभएको छ। हामी एक दुई दिनभित्रै ठुलो प्रतिबद्धता पत्र तयार गर्छौँ र शीर्ष 5 नेताहरूलाई त्यहाँ हस्ताक्षर गरेर हाम्रा मौलिक अधिकार कार्यान्वयन होस् भनेर हामीले त्यो आन्दोलनको पनि सुरुवात गर्दैछौँ।
ए, त्यो आउँदैछ।
हामी आउँदैछ, हामी सृजनशीलताको पनि, हामी चाहिँ परिवर्तनको संवाहक त हुँदै हो, हामी सृजनशीलताको पनि एउटा अभियान हो विद्यार्थी आन्दोलन। त्यसो भएको कारणले हामी त्यो नेतृत्व गरिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हामी हाम्रो पार्टीको नेता सरकारमा पुग्यो को चाहिँ भनेर हामी चुप्प लागेर बस्ने विद्यार्थी नेता र सङ्गठन होइनौँ। हामी विगतदेखि आज मात्रै होइन, तपाईँलाई विगतदेखि सम्झाउन चाहन्छु, हाम्रै पार्टीका नेताहरूले सरकारमा पुगेर जनविरोधी काम गरे भने ती नेतालाई खबरदार गर्ने, आँखामा आँखा जुदाएर औँलो ठडाएर कमरेड तपाईँले गरेका गल्तीका विरुद्धमा अनरासिबु छ भन्ने हिम्मत राख्ने अनरासिबु हो। तपाईँलाई स्मरण गराउन चाहन्छु, जतिखेर हाम्रो पार्टी नेकपा एमालेमा गणतन्त्र विरोधी केही स्वरहरू थिए, त्यतिखेर यो अनेरासिबुले लोकतान्त्रिक गणतन्त्रको फैसला गरेर रातो घर त्यतिखेर चाहिँ रत्नपारमा थियो, रातो घरमा बसेर बल्खुलाई चेतावनी दिँदै अब हामी लोकतान्त्रिक गणतन्त्रका निम्ति तयार हुनुपर्छ भनेर हाम्रो सङ्गठनका तत्कालीन अध्यक्ष राजेन्द्र राईले हस्ताक्षर गरेर एक मना एक ढिक्का बनाएर अनेरासिबुलाई आन्दोलनमा लिएर गएको सङ्गठन। त्यसो भए हामी कुनै पार्टीको अथवा कुनै नेताको बैशाखी मात्रै होइनौँ, हामी सिस्टम पद्धति, हाम्रो जीवन पद्धतिसँग जोडिएको व्यवस्थाको रक्षक पनि हौँ, त्यो व्यवस्थाको चाहिँ हामी चाहिँ अगुवा पनि हौँ। त्यसो भएको कारणले हामी नेताको अथवा त्यो पार्टीसँग जोडिएर चाहिँ सधैँ उहाँहरूको चाहिँ बखान गर्ने चाहिँ एउटा लामबद्ध भएको पङ्क्ति होइन। त्यसो भए म तपाईँलाई आश्वस्त पार्न चाहन्छु, आज शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, भइरहनु भएको छ। उहाँले हाम्रा विषयवस्तु, हाम्रा मागहरू, हाम्रो समुदाय अधिकारका निम्ति उहाँले खेल्नुपर्ने भूमिका खेल्नुहुन्छ कि हुन्न, यो महत्त्वपूर्ण प्रश्न हो। र म भन्न चाहन्छु, मेरो चाहिँ कन्सर्न, मेरो चाहिँ कुरा के हो भन्दाखेरि आज गरिबका छोराछोरीलाई एउटा किताब, धनीका छोराछोरीलाई अर्को किताब, गरिबका छोराछोरीलाई एउटा स्कुल, धनीका छोराछोरीलाई एउटा अर्को स्कुल, यो जुन किसिमको शिक्षामा विभेद भइरहेको छ, शेरबहादुर देउवाको नेतृत्वको सरकारले यो शिक्षामा रहेको विभेदलाई हटाउन सक्छ कि सक्दैन, त्यो चुनौतीलाई फेस गर्न सक्छ कि सक्दैन, हाम्रो प्रश्न त्यतातिर केन्द्रित भएको छ।
हो हो।
र हामीले भनेको मौलिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति हामी दृढ छौँ, प्रतिबद्ध छौँ र त्यो आन्दोलनलाई अगाडि बढाउन हामी लागिरहेका छौँ।
अब अन्त्यमा बताइदिनुहोस् अध्यक्षज्यू, किनकि विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनमाथि आम नागरिकले हेर्ने नजर भनेको यिनीहरू निश्चित नेताहरूको मुद्दा मात्रै बोक्छन्, आम नागरिकको, आम विद्यार्थीको मुद्दा बोक्दैनन्। पर्यो भने आफ्नै नेता बचाउनका लागि सडकमा आउँछन्, अरू नाराबाजी लाउँछन् र युवा शक्तिको चरम दुरुपयोग मात्रै गर्छन् भन्ने आरोप विद्यार्थी सङ्गठनहरूमाथि लाग्दै आइराखेको छ। यो आरोपबाट अछुतो हुनको लागि अनेरास्ववियु तपाईँको नेतृत्वमा कसरी प्रस्तुत हुँदैछ?
म तपाईँलाई ज्वलन्त उदाहरण सुनाएँ नि अघि पनि, हामी हाम्रा मूल मन मान्यताहरू, मैले भने नि दबाब, जागरण र प्रतिपक्ष आन्दोलनको भूमिकामा हामी काहीँ पनि खुट्टा कमाउँदैनौँ, हामी त्यो दृढ मान्यतामा उभिन्छौँ।
भनाइ र गराइमा मिलेन भन्छन्।
नम्बर एक, म भन्छु, तपाईँ हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, उहाँले संविधान मास्दै गर्दाखेरि, उहाँले संसद विघटन गर्दै गर्दाखेरि उहाँका विरुद्धमा सडकमा खबरदार कसले गर्यो?
हो, आहा,
अनेरास्ववियुले गरेन।
गर्यो।
अनेरास्ववियु त्यस्तो भूमिका निर्वाह गर्छ। यदि म तपाईँलाई सुनाउन चाहन्छु र भन्न चाहन्छु, यदि माधव नेपालले पनि जनविरोधी, माधव नेपालले पनि गल्ती कमजोरी गर्नुभयो भने उहाँलाई तपाईँले गल्ती कमजोरी गर्नुभयो है कमरेड भनेर औँला ठडाएर उहाँको आलोचना गर्न सक्ने हैसियत अनेरास्ववियुले राख्छ। त्यसो भएको कारणले म भन्न चाहन्छु र राख्न चाहन्छु, हामी कसैका नेताहरूको भर्याङ होइनौँ।
आहा,
हामी विचारले लेप भएका, जसले विश्वविद्यालयमा आफ्नो अध्ययन गरिरहेका छन् त्यस्ता विद्यार्थीहरू जो चेतनाका बाघ छन्, त्यस्ता विद्यार्थीहरू कोही नेताको भर्याङ मात्रै हुने, कोही पार्टीको भर्याङ मात्रै हुने होइन। हामी विचार, दृष्टिकोण, मान्यता, आफ्नो आदर्श बोकेर हिँड्ने सङ्गठन भएको कारणले गर्दाखेरि हामी त्यतातिर केन्द्रित छैनौँ र म अरूलाई पनि त्यतातिर केन्द्रित नहुनका निम्ति अनुरोध गर्न चाहन्छु। र तपाईँको प्रश्नमा केन्द्रित हुँदा चाहिँ केही केही साथीहरूले, केही केही हाम्रै नजिक रहेका साथीहरूले एउटा चाहिँ झुन्ड बनाएर हिजो मण्डलले जस्तो विद्यार्थी सङ्गठनलाई बनाउने कोसिस गर्नुभएको छ, त्यतातिर उहाँहरूलाई आफ्नो इतिहास सम्झिनका निम्ति, आफ्नो अनुहार हेर्नका निम्ति एकचोटि यदि तपाईँलाई रिस, आवेग होइन त्यस्तो छ भने त्यो अनरासुको इतिहास, त्यो अनिराज सुबीको विरासत एकचोटि हेर्नुहोस्, पढ्नुहोस् र तपाईँ घरमा गएर उहाँ आफ्नो राम्रोसँग ऐना हेर्नुहोस्। अनिराज सुबीको चरित्र कमल थापाको मण्डले चरित्रसँग मिल्दैन। अनिराज सुबीको दबाब र जागरणको भूमिका चाहिँ निर्माण गर्ने सङ्गठन हो। त्यसका निम्ति तपाईँ सबै साथीहरू लामबद्ध हुनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ अध्यक्ष, यो महत्त्वपूर्ण समय हामीले यहाँको पायौँ र विशेष त पछिल्ला दिनमा पार्टीभित्रको अन्तर्विरोध, त्यसबाट उत्पन्न परिस्थितिका सन्दर्भमा अनिराज सुबीको अध्यक्ष भइसके पछाडि तपाईँको भनाइ के भन्ने सन्दर्भमा हामीले संसारभर रहेका नेपालीहरू माझ यहाँको भनाइ पुर्याउने अवसर पायौँ। आभार व्यक्त गर्छु यहाँलाई।
धन्यवाद। तपाईँको यो लोकप्रिय नेपाल पुकारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो सङ्गठन अनिराज सुबीको तर्फबाट मलाई जुन विचार राख्ने जुन अवसर दिनुभयो, यति लोकप्रिय चाहिँ मिडियामा मलाई आफ्नो विचार राख्ने जुन मौका दिनुभयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you.